त्यसलाई उहाँले आफ्नो अनुभवलाई व्यवहारमा ल्याउँदाखेरि पक्कै केही न केही फरक त गर्नुहुन्छ होला।
यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ, यहाँ देख्न सक्नुहुन्छ।
त्यो
देउबाको स्वागतका लागि एयरपोर्टमा 5000 भन्दा बढी कार्यकर्ता उतार्ने पूर्णबहादुर खड्काको निर्णय। 1.5 खर्बको सिरेस्ता जलेपछि अर्थमन्त्री स्वर्णिम वाग्लेले भने अब अभिलेख डिजिटल बनाउनुपर्छ। रविको नकाब उत्रिँदै त्यागका नायक भनिएकै सत्तामा बर्मा लुटको लाग्यो गम्भीर आरोप। रविको नकाब कसरीले र कसरी उतार्दैछ? राडारमा गङ्गा दाहाल भानु र प्रकाश देउबा प्रचण्डका स्वकीय विरुद्ध अख्तियारको निगरानी। यसरी गर्दैछ सरकारले अख्तियारलाई परिचालन। भिआइपी भित्रको डरलाग्दो खेल, कसरी जीवन बर्बाद पार्दैछ किशोरी। परिपक्व कूटनीतिक मार्फत प्रधानमन्त्री बालेशाहको चीन र भारतसँग व्यवहारिक संवादले सीमा विवाद समाधान होला। प्रदेश सरकार गठनको अन्यल अन्त्य गर्न ओली र प्रचण्डको गम्भीर छलफल। रवि लामिछानेले चीन जाने भ्रमणको निमित्त तय। राष्ट्रपति चीन सी जिनपिङले भने भेटवार्ता नगर्ने। रविको असाधारण शक्ति र बालेशाहको सचिवालयको घेराका कारण राजसभामा बढ्दैछ भित्रभित्रै दूरी। धवल शमशेर राणाले राज संस्था नै नचाहेको दुर्गा प्रसाईको आरोप। राणाहरू देशमा भएसम्म राजा नआउने दावी। अन्तत पार्टी दर्ता नहुँदै भाँड भैलो माचियो। दुर्गा प्रसाई र धवल शमशेर राणाले खोल्ने पार्टीभित्र। राजसभाका सांसदलाई तेस्रो पटक प्रशिक्षण दिँदै रवि लामिछाने समृद्धको आधार निर्माणमा युवाहरूको सक्रिय भूमिका अपरिहार्य रहेको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। काङ्ग्रेस इतर समूहको राष्ट्रिय भेला मिराकल पार्टी प्यालेसमा प्रमुख अतिथि शेरबहादुर देउबा भोलि 12:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्दै देउबा के पक्राउ पर्न सक्लान् त? दुर्गा प्रसाई धवल शमशेर राणाको जगमै दरार आउँदा अब कसरी अगाडि बढ्छ दुर्गा प्रसाई पछि? राजधानी ऐनको संशोधन विधेयकले रवि लामिछानेलाई पनि हुन सक्छ फाइदा। बन्द उद्योग खोल्ने मात्रै होइन, उद्योग चलेका उद्योगलाई पनि बन्द हुनबाट रोक्नुपर्ने कुलमान घिसिङको अडान। उद्योग खोल्ने बारे राजसभाको नीति के हो? अर्थमन्त्री स्वर्णिम वाग्लेको धारणा के हो? यो बुझ्न जरुरी छ। बालेन रविको हातमा सत्ता पुगेपछि भरमका पर्दा उग्रिँदै जनतालाई यथार्थ बुझ्ने आधार तय भएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। सरकारलाई ज्ञानेन्द्र शाहीको सुझाव, विकासमा समय लिनुहोस्, भ्रष्टाचारमा होइन। बाले सरकारलाई झड्का, एकै दिन दुई सचिवले दिए राजीनामा, कतिको पर्दैछ त सरकारमा इफेक्ट। भारत र चीनसँग व्यवहारिक संवादले देशमा नयाँ तरङ्ग। दरबार हत्याकाण्ड छानबिन घोषणा, प्रहरी मार्फत अनुसन्धान अगाडि बढाउने कि सीमित समिति बनाउने भन्नेमा अनिल जारी। रविले वैदेशिक रोजगारीमा गएका नेपालीलाई उल्लु बनाएको नेपाली काङ्ग्रेसको दावी र मासु र अन्डाको मूल्य वृद्धि, किसान घाटामा उपभोक्ता मारमा, बिचौलियालाई भने रजाई मालामाल। बालेले भारतीय राजदूतसँग भेटेपछि रवि चीन भ्रमण जानुको उद्देश्य र यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। आज दिनभर कहाँ के भए आजको समाचारमा समेटिनेछ। समय अवधिभर हामीसँगै रहनुहोस्। आदरणीय दर्शकवृन्द नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले चलिरहेको उद्योग बन्द हुने अवस्थामा पुगेको कारण खोज्न सरकारलाई आग्रह गरेका छन्। फेसबुकमा स्टाटस लेखेर पूर्व मन्त्री समेत रहेका कुलमान घिसिङले सरकारले बन्द उद्योग खोल्दै गर्दा चलिरहेका हेटौडा र उदयपुर सिमेन्ट बन्द हुने अवस्थामा पुगेको कारण पत्ता लगाउनु पर्ने बताएका छन्। निजी लगानीकर्ताले खानी किनेर अर्बौं लगानी गरेर स्थापना गरेको सिमेन्ट उद्योग नाफामा चल्छ, तर सबैभन्दा राम्रो चुनढुङ्गा खानी भएको र विदेशीले लगानी गरेर ठूलो संरचना बनाइदिएको उद्योग घाटामा गएर किन बन्द हुने अवस्थामा पुग्छ, उनले सरकारलाई प्रश्न गर्दै भनेका छन्। 5 वर्ष अगाडि हाङ्सी सिमेन्टले प्रसारण लाइन नभएको बेलामा डिजल जेनेरेटर चलाएर उद्योग चलाउँदा पनि नेपालीलाई सबैभन्दा सस्तोमा सिमेन्ट दिएको उनले बताएका छन्। कुलमान घिसिङले सरकारी संस्था सधैँ घाटामा चल्छ भन्ने कुरा नेपाल विद्युत प्राधिकरणले गलत साबित गरिसकेको बताएका छन्। स्थापनाकालदेखि नै अधिकांश समय घाटामा रहेको प्राधिकरण विगत 10 वर्षदेखि लगातार अर्बौंको नाफामा छ। यस अवधिमा विद्युत महसुल करिब 25% घटाएर पनि नाफा कमाउन सक्दो रहेछ। नेतृत्व र व्यवस्थापन अत्यन्त महत्त्वपूर्ण हुन्छ। तसर्थ सरकारले बन्द उद्योगलाई खोल्ने मात्र होइन, यसलाई दीर्घकालीन रूपले सञ्चालनमा ल्याउन र चलेका उद्योगलाई बन्द हुनबाट रोक्दै नाफामा लैजानेतर्फ सोच्न समेत उनले आग्रह गरेका छन्। उद्योग धन्दा खोलेर मात्रै होइन, चलिरहेका उद्योगलाई पनि उनले बन्द हुनबाट रोक्न समेत आग्रह गरेका छन्।
त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राजसभा सत्तामा पुगेपछि भरमका पर्दा उग्रिँदै जनतालाई यथार्थ बुझ्ने आधार तय भएको टिप्पणी गरेका छन्। यो कुरा नकारात्मक भित्ताभित्रको सकारात्मक रहेको उनको दावी छ। बालेन र रविहरूको हातमा सत्ताको बागडोर नपुगुन्जेल राजनीतिक वृत्तमा अनेकौं भरम र सपनाहरूको खेती तीव्र थियो। आज सामाजिक सञ्जाल फेसबुकमा पोखरेलले लेखेका छन्, तर उनीहरू स्वयं सत्ताको कुर्सीमा पुगेपछि भने आम जनताका अगाडि भरमका पर्दाहरू उग्रिँदै जाने र यथार्थ बुझ्ने उपयुक्त आधार तय भएको महासचिव शङ्कर पोखरेलको भनाइ छ। उनले लोकतन्त्रवादको वास्तविक क्षमता परीक्षण हुन सत्ताको जिम्मेवारीमा पुग्नुपर्ने भएका कारण पनि उनीहरूको हावादारी उदाङ्गो स्पष्ट भएको र अब यिनीहरूले देश चलाउन नसक्ने उनले दावी समेत गरेका छन्। पछिल्लो समयमा सरकारले देखाएको रवैयाका कारण पनि सरकार धेरै समय लामो समय जान नसक्ने भन्ने उनले नेकपा एमाले निष्कर्ष निकालेको उनको दावी समेत रहेको छ। पछिल्लो समयमा नेकपा एमाले यो सरकार दशैंसम्म नटिक्ने दावी गरेको छ भने उता दुर्गा प्रसाई पक्षले पनि यो सरकार धेरै समय जान नसक्ने दावी गर्दै आइराखेका थिए। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यता भने राहदानी ऐनको संशोधन विधेयकले रवि लामिछानेलाई हुन सक्छ फाइदा। प्राप्त समाचार अनुसार सरकारले प्रतिनिधि सभा दर्ता गराएको राहदानी ऐनको संशोधन विधेयक जस्ताको त्यस्तै पारित भए त्यसको प्रत्यक्ष लाभ सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले पनि पाउने देखिएको छ। झुटो विवरण दिई राहदानी प्राप्त गरेको विषयमा लामिछानेमाथि मुद्दा चलाउनु पर्ने माग दाबी सहित परेको रिट हाल सर्वोच्च अदालतमा विचाराधीन छ। नयाँ कानुन बनेको अवस्थामा उक्त रिटमा सर्वोच्च अदालतले मुद्दा चलाउने आदेश नै दिए पनि लामिछानेले जेल बस्नुपर्ने छैन। त्यस्तो अवस्थामा उनले जरिमाना मात्र तिरे पुग्नेछ। तर लामिछाने विरुद्ध राहदानी दुरुपयोगमा मुद्दा नचलाउने भनी यसअघि महाधिवक्ताले गरेको निर्णय सर्वोच्चले सदर गरेको खण्डमा यो विधेयक उनका हकमा लागू हुने छैन। प्रचलित राहदानी ऐन 2076 को दफा 21 क अनुसार झुटो विवरण दिई राहदानी वा यात्रा अनुमति पत्र लिन नहुने व्यवस्था छ। कसैले त्यस्तो गरेमा 2 लाखदेखि 5 लाख रुपियाँसम्म जरिमाना, 1 वर्षदेखि 3 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने प्रावधान रहेको छ। नयाँ संशोधन विधेयकमा भने यो कसुरमा जेल सजायको प्रावधान हटाउन प्रस्ताव गरिएको छ। संसदमा दर्ता भएको संशोधन विधेयकको दफा 21 मा झुटो विवरण पेश गरी राहदानी प्राप्त गर्न नहुने उल्लेख गरिएको छ। तर झुटो विवरण दिएर राहदानी बनाउनेलाई 1 लाख रुपियाँदेखि 2 लाख रुपियाँसम्म जरिमाना मात्र गर्ने व्यवस्था विधेयकले गरेको छ। यस्तो जरिमाना राहदानी विभागका महानिर्देशकले नै गराउन सक्नेछन्। यसका साथै नयाँ विधेयकको झुटो विवरण दिएर राहदानी बनाउने व्यक्ति विरुद्ध सरकारले अनुसन्धान र अभियोजन नगर्ने व्यवस्था समेत गरेपछि यसको प्रत्यक्ष लाभ भने रवि लामिछानेलाई नै देखिएको छ। पछिल्लो समयमा रवि लामिछानेमाथि राहदानी प्रकरणमा यतिखेर अदालतमा मुद्दा अलपत्र छ। त्यसकारणले पनि यो विधेयकले भने सबैभन्दा प्रत्यक्ष फाइदा रवि लामिछानेलाई देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपा र नेकपा एमाले बीच प्रदेश सरकारलाई लिएर खिचातानी सुरु भएको छ। तीन बुँदे सहमति गरेर प्रदेशहरूमा सरकार गठन, पुनर्गठन तथा विस्तार हुन नसकेपछि तनावमा रहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड आज भेटवार्ता भएको छ। अध्यक्ष ओलीलाई भेट्न संयोजक पुष्पकमल दाहाल प्रचण्ड आज ओली निवास गुन्डु पुगेका छन्। प्रदेश सरकार गठन र मन्त्रालय बाँडफाँडमा देखिएको लामो अन्यल अन्त्य गर्न ओली र दाहालले भेटघाट गरेका हुन्। प्रदेशहरूमा सत्ता सहकार्यका लागि यो ओली र प्रचण्डले 9 साउनमा 3 बुँदे सहमति गरेका थिए। तर झन्डै 3 साता पुग्दा पनि प्रदेशहरूमा सरकार गठन, पुनर्गठन तथा विस्तार हुन नसक्दा ओली र प्रचण्डलाई टाउको दुखाइको विषय समेत बनेको छ। अब प्रदेश सरकार यानि कि प्रदेश सरकारको निर्वाचन आउन पनि धेरै समय छैन, तर पुराना दलहरू भने यही विषयलाई लिएर खिचतानी गरिराखेको अवस्था छ। त्यसले गर्दा पनि प्रदेशप्रति जनताको नकारात्मक प्रभाव उत्तिकै बढ्दै जाने देखिएको छ। सम्भवतः प्रदेश खारेज हुनुपर्ने धेरै नेता कार्यकर्ताले बताइराखेका छन्। यसमा पुराना दलहरू प्रदेशको केन्द्रमा सामसुम भएपछि प्रदेशमा यतिखेर उनीहरूको लोछाचोडी भने तीव्र गतिमा बढिराखेको देख्न सकिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता पनि रौतहटको देवाही गोही स्थित लाल बकैया नदीमा नुहाउने क्रममा डुबेर बेपत्ता भएका 3 बालबालिका मध्ये 2 जनाको शव फेला परेको छ। मंगलबार नुहाउन गएका 3 मध्ये 2 जनाको शव आज बुधबार बिहान फेला परेको हो। एक बालिका अझै बेपत्ता रहेको बताइएको छ। देवानी गोहाली नगरपालिका 2 लक्ष्मी नियाका र 10 वर्षीय सबनम खातुन र 10 वर्षीय मोहम्मद रहमतुल्लाहको शव फेला परेको जिल्ला प्रहरी गौरले जनाएको छ। दुईजनाको शव नदीमा तैरिरहेको अवस्थामा स्थानीयले देखेपछि प्रहरी समेत पुगेर बाहिर निकालेको थियो। नुहाउने क्रममा 3 बालबालिका हराएको सूचना पाएपछि मंगलबार दिउँसोदेखि सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्थानीयहरू खोजीमा जुटेका थिए। हराइरहेका मध्ये शेख खुरौसेतको 10 वर्षीय छोरा रौशन खातुन अझै फेला नपरेको र उनको खोजी कार्य तीव्र पारिएको जानकारी प्रहरीले दिएको छ। तथा विशेष खबरतर्फ लागौं। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट अलग भएका डा धवल शमशेर राणा र अभियन्ता दुर्गा प्रसाई मिलेर गठन गर्न लागेको नयाँ राजनीतिक दल औपचारिक दर्ता अघि नै आन्तरिक विवादमा परेको देखिएको छ। लामो तयारीपछि पार्टीको नाम सार्वजनिक गरिए पनि दुई पक्षबीच मतभेद बढेपछि एकता प्रक्रिया टिक्नेमा नै संशय उत्पन्न भएको स्रोतले बताएको छ। राप्रपाका पूर्व महामन्त्री डा राणा अध्यक्ष रहने गरी जय नेपाल पार्टी गठन गर्ने घोषणा गरिएको थियो। समझदारी अनुसार दुर्गा प्रसाई पार्टीका सर्वोच्च नेताको भूमिकामा रहने तय भएको थियो भने साउन 28 गते निर्वाचन आयोगमा पार्टी दर्ता गर्ने तयारी गरिएको थियो, तर उक्त मितिमा पार्टी दर्ता नहुने भएको छ। दुर्गा प्रसाईले मंगलबार फेसबुक मार्फत आवश्यक तयारी पूरा नभएकाले दर्ता प्रक्रिया केही समयका लागि स्थगित गरिएको जानकारी दिएका छन्। उनले लेखेका छन्, नयाँ पार्टी गठन तथा दर्ताका लागि आवश्यक सम्पूर्ण तयारी पूरा अझै भएको छैन। पार्टी गठन, सङ्गठनात्मक संरचना तथा अन्य विषयमा आन्तरिक छलफल जारी रहेकाले साउन 28 गतेको मिति केही समयका लागि सारिएको दुर्गा प्रसाईले बताएका छन्। तयारी पूरा भएपछि नयाँ मिति सार्वजनिक गरिने उनको भनाइ छ। यता डा धवल शमशेर राणाले भने यस विषयमा सार्वजनिक रूपमा कुनै पनि प्रतिक्रिया जनाएका छैनन्। दुर्गा प्रसाईले तयारी अपुग भएको कारण देखाए पनि वास्तविक कारण दुई पक्षबीच बढ्दो किचलो रहेको दावी स्रोतले गरेको छ। धवल शमशेर राणा समूहका एक नेताका अनुसार यसअघि सहमति भएका विषयमा पनि दुर्गा प्रसाई पक्षले नयाँ माग अगाडि सारेको छ। पार्टीमा पहिलो वरीयता पाउनुपर्ने कुरा गरिएको छ, जबकि पहिले नै उहाँ सर्वोच्च नेताको हैसियतमा अध्यक्षपछि रहने सहमति भएको थियो। प्रसाई स्वयंले धवल शमशेर राणालाई अभिभावक सरह मानेर वरीयता नखोज्ने बताएका थिए। स्रोतका अनुसार चुनावपछि दुर्गा प्रसाईलाई संसदीय दलको नेता बनाउने समझदारी भएको थियो, तर अहिले उम्मेद्वार छनौट र टिकट वितरणमा दुर्गा प्रसाईको हस्ताक्षर अनिवार्य हुनुपर्ने नयाँ शर्त अगाडि आएको छ। यदि यसरी नयाँ शर्तहरू थपिँदै गए भने एकता प्रक्रिया नै बिथोलिन सक्छ, ती नेताले नेपाली खबरसँग भनेका छन्। दुर्गा प्रसाई पक्षले भने विवादको दावी अस्वीकार गरेको छ। प्रसाई निकट माधव निर्दोषले एकताको प्रक्रियामा कुनै पनि दरार नआएको स्पष्ट पारेका छन्। विवादको हल्ला मात्रै हो, एकता प्रक्रिया निरन्तर अगाडि बढिराखेको छ। आज पनि कार्यदलको बैठक बसिराखेको छ। साउन 28 गतेको दर्ता कार्यक्रम किन स्थगित भयो भन्ने प्रश्नमा उनले ज्योतिषीहरूको सुझाव अनुसार उक्त मिति उपयुक्त नरहेको भन्दै केही समय पछाडि सारिएको बताएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। वर्तमान सरकारको नेतृत्व गरेपछि विदेशी राजदूतसँग सामूहिक भेटघाटलाई प्राथमिकता दिँदै आएका प्रधानमन्त्री बालेन शाहले अन्तत नेपालका दुई ठूला छिमेकी राष्ट्र भारत र चीनका राजदूतसँग बेग्ला बेग्लै भेटवार्ता गरेका छन्। भारतीय राजदूत नवीन श्रीवास्तव र चिनिया राजदूत चाङ माओ सिंहसँग सिंहदरबारमा भएका छुट्टा छुट्टै भेटवार्ताले प्रधानमन्त्री बालेन शाहको परिपक्व कूटनीतिक सञ्चालन र व्यावहारिक संवादमा जोड दिएको संकेत गरेको छ। सरकारको नेतृत्व गरे लगतै प्रधानमन्त्री बालेन शाहले विदेशी राजदूत तथा कूटनीतिक नियोगका प्रमुखसँग व्यक्तिगत भेटवार्ता भन्दा पनि सामूहिक संवादलाई प्राथमिकता दिएका थिए। गत वैशाखमा उनले नेपालमा रहेका विभिन्न मुलुकका राजदूत तथा कूटनीतिक नियोगका प्रमुखसँग सामूहिक भेटवार्ता गरेका थिए। त्यसबाट उनले व्यक्तिगत भेटभन्दा संस्थागत प्रक्रिया र कूटनीतिक प्रोटोकललाई प्राथमिकता दिन खोजेको सन्देश गएको थियो। प्रधानमन्त्री बालेन शाहले यो शैलीले सुरुवाती चरणमै राजनीति तथा कूटनीतिक वृत्तमा बहस निम्ताएको थियो। यही अवधिमा भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण स्थगित भएको विषयले समेत थप चर्चा पाएको हो। विदेश सचिव मिश्रीको जेठ 28 गतेदेखि 2 दिन नेपाल भ्रमण निर्धारण भए पनि अन्तिम समयमा स्थगित भएको थियो। भ्रमण स्थगित हुनुको स्पष्ट आधिकारिक कारण भने सार्वजनिक भएन। यद्यपि केही स्रोतले प्रधानमन्त्री बालेन शाहको भेटको अनिश्चिततालाई कारणका रूपमा उल्लेख गरे पनि त्यसलाई आधिकारिक रूपमा भने पुष्टि गरिएको छैन। यही पृष्ठभूमिमा प्रधानमन्त्री बालेन शाहले भारत र चीनका राजदूतसँग बेग्ला बेग्लै भेटवार्ता गर्नु सामान्य शिष्टाचार भेटभन्दा पनि बढी अर्थपूर्ण रूपमा हेरिएको छ। यसले उनले प्रोटोकल र संस्थागत प्रक्रियालाई पूर्णतः त्यागेको नभई प्रत्यक्ष राजनीतिक संवादको व्यावहारिक आवश्यकतालाई समेत स्वीकार गर्न थालेको सङ्केत देखिएको छ। यसलाई आफ्नो पूर्व अडानबाट पछाडि हटेको भन्दा पनि बदलिँदो परिस्थिति अनुसार कूटनीतिक व्यवहारलाई अझ व्यावहारिक र परिणाममुखी बनाउने प्रयासका रूपमा हेर्नुपर्दछ। कूटनीतिक औपचारिक पत्राचार मन्त्रालयगत संयन्त्र र निर्धारित प्रोटोकलमा मात्र सीमित हुनु हुँदैन। राजनीतिक नेतृत्व र विदेशी प्रतिनिधि बीचको प्रत्यक्ष संवादले विश्वास निर्माण गर्न, प्राथमिकता बुझ्न र पारस्परिक हितका क्षेत्रमा सहकार्यका सम्भावना पहिचान गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। कूटनीतिमा के भनिन्छ भन्ने मात्र होइन, कसरी र कुन परिवेशमा भनिन्छ भन्ने कुरालाई पनि अर्थ राख्ने गर्छ। भारतीय राजदूत श्रीवास्तवसँगको भेट प्रधानमन्त्री बालेन शाह बनेपछि प्रधानमन्त्री बालेन शाहले गरेको पहिलो एकल विदेशी राजदूत भेटघाट थियो। भेटमा प्रधानमन्त्री शाहले नेपाल भारतको ऐतिहासिक सम्बन्धलाई अझ प्रगाढ बनाउनु पर्ने तथा साझा हितका क्षेत्रमा मिलेर काम गर्नुपर्नेमा जोड दिएका छन्। राजदूत श्रीवास्तवले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शुभकामना प्रधानमन्त्री शाह समक्ष प्रस्तुत गर्दै दुई देशबीचको बहुआयामिक साझेदारीलाई अझ सघन बनाउने विषयमा छलफल भएको बालुवाटार स्रोतले जनाएको छ। सोही दिन प्रधानमन्त्री बालेन शाहले चिनिया राजदूत चाङ माओसिङसँग पनि एकल भेटवार्ता गरेका छन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार भेटमा नेपाल चीन सम्बन्धलाई अझ सुदृढ बनाउने, विभिन्न क्षेत्रमा सहकार्य विस्तार गर्ने तथा विकास साझेदारीलाई अगाडि बढाउने विषयमा समेत छलफल भएको स्रोतले जनाएको छ। एकै दिन भारत र चीनका राजदूतसँग प्रधानमन्त्रीले छुट्टा छुट्टै भेटवार्ता गर्नुको कूटनीतिक सन्देश पनि राम्रो गएको छ। यसबाट नेपालको एउटा छिमेकीसँगको सम्बन्धलाई अर्को छिमेकीसँगको सम्बन्धको चस्माबाट पनि नभई दुवैसँग स्वतन्त्र रूपमा अगाडि बढाउन चाहेको स्पष्ट सङ्केत देखा परेको छ। सरकारले अगाडि सारेको स्वतन्त्र परराष्ट्र नीतिको दृष्टिकोण पनि यही नै हो। नेपाल र भारत चीनको दीर्घकालीन द्विपक्षीय सम्बन्धलाई सार्वभौम समानता, पारस्परिक सम्मान, पारस्परिक लाभ तथा एकअर्काका जायज चासो र सरकारप्रति संवेदनशीलताका आधारमा स्वतन्त्र रूपमा सुदृढ गर्ने प्रतिबद्धता समेत व्यक्त गर्दै आएको छ। नेपालका लागि भारत र चीनसँगको सम्बन्ध केवल भूराजनीतिक विषय मात्र होइन, यो मुलुकको आर्थिक रूपान्तरणसँग समेत प्रत्यक्ष रूपमा जोडिँदै आएको छ। भारत र चीन विश्वका ठूला तथा तीव्र गतिमा बढिराखेका अर्थतन्त्र मध्ये भएकाले दुवैको विकासलाई नेपालले व्यापार विस्तार, लगानी आकर्षण, सम्पर्क सञ्जाल विस्तार, पर्यटन प्रवर्धन तथा आर्थिक सहकार्यका अवसरका रूपमा समेत लिएको छ। साथै आर्थिक कूटनीतिलाई नेपालको परराष्ट्र नीतिको महत्त्वपूर्ण आधार समेत बनाइएको छ। व्यापार, लगानी, प्रविधि हस्तान्तरण, पर्यटन, शिक्षा र नवप्रवर्तन मार्फत नेपालको विकासमा बाहिरी सम्बन्धलाई उपयोग गर्ने नीति अगाडि सारिएको छ। भारत र चीनबीच अवस्थित नेपालको भौगोलिक अवस्थालाई पनि सरकारले आर्थिक अवसरका रूपमा लिएको छ। नेपाललाई भूपरिवेष्टित मुलुकबाट चीन र दक्षिण एसियालीसम्मको गतिविधि पुलका रूपमा विकास गर्ने आकांक्षा पनि अगाडि सारिएको छ। सीमापार यातायात तथा डिजिटल सम्पर्क, व्यापार सहजीकरण तथा वस्तु, सेवा, लगानी, प्रविधि र ज्ञानको सहज आवागमनमा त्यसको महत्त्वपूर्ण पक्ष समेत देखिएको छ। उपयुक्त पृष्ठभूमिमा भारत र चीन दुवैसँग अर्थपूर्ण संवाद कायम राख्नु कूटनीतिक शिष्टाचारको विषय मात्र होइन, नेपालको विकास आवश्यकतासँग पनि जोडिएको विषय हो। भारतसँग व्यापार, ऊर्जा, पर्यटन, पूर्वाधार तथा सीमापार सम्पर्कका क्षेत्रमा सहकार्यका महत्त्वपूर्ण सम्भावना छन् भने चीनसँग पूर्वाधार, व्यापार, लगानी, पर्यटन, प्रविधि तथा विकास सहकार्यका क्षेत्रमा अवसर प्राप्त रहेका छन्। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारका प्राथमिकता एउटा छिमेकी रोज्नु नभई दुवैसँग प्रभावकारी रूपमा सम्बन्ध सुदृढ गर्नु पनि हो। त्यस क्रममा नेपालको कूटनीतिक स्वायत्तता कायम राख्दै द्विपक्षीय सम्बन्धबाट ठोस प्रक्रिया लाभ हासिल गर्नु मुद्दा विषय बनेको छ। अब आगामी चरण अझ महत्त्वपूर्ण हुने प्रधानमन्त्री बालेन शाहले बताएका छन्। अब आगामी चरण अझ महत्त्वपूर्ण हुनेछ। भारत र चीनसँगको पछिल्लो प्रत्यक्ष संवादलाई व्यापार, लगानी, ऊर्जा, सम्पर्क, प्रविधि र विकास सहकार्यका क्षेत्रमा सँग प्रत्यक्ष रूपमा जोडिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले सरकारलाई विकास निर्माणका लागि पर्याप्त समय दिनुपर्ने बताएका छन्। तर भ्रष्टाचारका ठूला काण्डहरूको अनुसन्धान र कारबाहीका लागि भने कुनै पनि बहानामा समय कुर्न नहुनेमा उनको कडा भनाइ छ। नेता ज्ञानेन्द्र शाहीले आज बुधबार बिहान फेसबुकमा स्ट्याटस लेख्दै सरकार गठन भएको थोरै समयमै देशमा ठूलो चमत्कार नै भइहाल्छ भन्ने अपेक्षा राख्नु व्यवहारिक नहुने उनको भनाइ छ। उनले भनेका छन्, 4 महिनामै सरकारले चमत्कार गरेर देखाउँछ, बदल्छ भन्नु होइन, विकास गर्न समय चाहिन्छ। त्यसका लागि सरकारलाई केही समय कुर्नु पर्दछ। 35 वर्षमा हुन नसकेको विकास 4 महिनामै गर भनेर अपेक्षा गर्नु पनि व्यवहारिक हुँदैन। विकास निर्माणका काममा ढिलाइ स्वाभाविक माने पनि भ्रष्टाचारका मामिलामा भने सरकारले कुनै पनि छुट वा बहाना पाउन नहुने उनको तर्क छ। उनका अनुसार विगत 35 वर्षमा देशमा भएका 65वटा ठूला भ्रष्टाचार काण्डका मुख्य नायकहरूलाई कानुनको दायरामा ल्याउन कुनै वर्षौंसम्म कुर्नु पर्दैन। भ्रष्टाचारका ठूला काण्डमा संलग्न भनिएका मुख्य व्यक्तिहरूमाथि अनुसन्धान र कानुनी कारबाही सुरु गर्न भने वर्षौं नकुर्नुपर्ने उनको भनाइ छ। विकासका लागि समय लिनुहोस्, तर भ्रष्टाचारको अनुसन्धान गर्न समयको बहाना बनाउन नपाइने ज्ञानेन्द्र शाहीको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने भदौ पहिलो साता चीन भ्रमणमा जाने भएका छन्। लामिछानेको 8औं दिने चीन भ्रमण भदौ 7 गतेदेखि 14 गते अगस्त 23 देखि 30 सम्म हुने तय भएको उनी निकट एक नेताले जानकारी दिएका छन्। चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणमा रवि लामिछाने पहिलोपटक उत्तरी छिमेकी देशको भ्रमणमा जान लागेका हुन्। रासपाले सत्ता सम्हालेपछि सभापति रवि लामिछानेले सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाको निमन्त्रणमा 5 दिने भ्रमण गरेर सकिसकेका छन्। चीनका राष्ट्रपति तथा कम्युनिस्ट पार्टीका सचिव सी जिनपिङसँग भेट्ने रवि लामिछानेको प्रयास भने सार्थक नहुने देखिएको छ। लामिछानेको प्रारम्भिक कार्यतालिकामा सीसँग भेटको कार्यक्रम भने तय गरिएको छैन। राष्ट्रपति वा सरकार प्रमुखसँग मात्रै राष्ट्रपतिले भेटवार्ता गर्ने चीनको प्रोटोकल अनुसार सीसँग भने रवि लामिछानेको भेट असम्भव भएको हो। लामिछानेको भ्रमणबारे जानकार एक अधिकारीले दिएको जानकारी अनुसार बेजिङमा लामिछानेको उपराष्ट्रपति वान होङ र विदेशी वाङ सीसँग भने भेटवार्ता लगभग निश्चित नै भएको छ। उनको पहिलो भेट सिपिसीको विदेश विभागका प्रमुख लिउ हाङइङसँग भेटवार्ता हुनेछ भने जसले यो भ्रमणलाई उनलाई निम्ताएको थियो। रवि लामिछानेले 5 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्ने जनाइएको छ, जसमा उनकी पत्नी निकिता पौडेल पनि जानेछिन्। बेजिङपछि लामिछाने प्रतिनिधि मण्डल तिब्बतको कैलाश मानव सरोवरसम्म जाने कार्यतालिका तय भएको छ। जेठ 19 गतेदेखि 23 गतेसम्म भारत भ्रमणका क्रममा रवि लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह, विदेश मन्त्री एस जयशङ्कर तथा राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग भेटवार्ता गरेका थिए। उनले भाजपा अध्यक्ष नितिन नवीन सहित अन्य नेताहरूसँग पनि भेटवार्ता गरेर फर्केका थिए। अब भने रवि लामिछानेको चीन भ्रमण कतिको प्रभावकारी बन्छ र चीनबाट के के विषयमा कूटनीतिक विषयहरू समाधान हुन्छन् यसबारेमा पनि उनले गम्भीर चासो राख्ने भएका छन्। तर चीनका राष्ट्रपति सी जिनपिङसँग भने तत्काल भेट नहुने चिनिया राजदूतले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रविको नकाब उत्रिँदै त्यागका नायक भनिएकै सत्तामा ब्रह्मालुटको आरोप, मुद्दा उन्मुक्तिदेखि नियुक्तिसम्म प्रश्न प्रश्न, सत्तामा पुगेपछि शक्तिको दुरुपयोग भएको भन्दै चर्कियो रवि विरुद्ध आलोचना। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेमाथि सत्तामा पुगेपछि उठेका विवाद र निर्णयहरूले नयाँ राजनीतिक बहस जन्माएको छ। परिवर्तन र सुशासनको नारासहित राजनीतिमा उदाएका लामिछाने नेतृत्वमाथि अहिले शक्ति र सत्ताको दुरुपयोग गरेको गम्भीर आरोप लाग्न थालेको छ। विशेष गरी विभिन्न मुद्दामा देखिएको राजनीतिक व्यवहार, जिम्मेवारी तथा नियुक्तिका विषय र सत्ता सञ्चालनको कार्यशैलीलाई लिएर आलोचकहरूले प्रश्न उठाइराखेका छन्। पुरानो दलभन्दा फरक राजनीति गर्ने दावी गरेका नेतृत्वमाथि नै विवादहरू थपिँदै गएपछि समर्थक र आलोचक बीच बहस तीव्र बनेको छ। मुद्दा उन्मुक्ति, राजनीतिक नियुक्ति तथा राज्य सत्ताको प्रयोगका विषयमा उठेका प्रश्नहरूले सरकार र राजनीतिक नेतृत्वको जवाबदेहितामाथि समेत बहस बढाएको छ। आलोचकहरूको आरोप छ, सत्ता परिवर्तन भए पनि शक्तिको दुरुपयोग गर्ने प्रवृत्ति भने परिवर्तन हुन सकेन। तर यी आरोपहरूबारे सम्बन्धित पक्षको धारणा र उपलब्ध प्रमाणलाई समेत हेर्नुपर्ने हुन्छ। राजनीतिक आरोप र तथ्यबीच स्पष्ट भिन्नता छुट्याउँदै घटनाको स्वतन्त्र परीक्षण आवश्यक देखिन्छ। जनताले खोजेको प्रश्न अब एउटै छ, सत्तामा पुग्नु अघि गरिएका सुशासन र परिवर्तनका बाचा व्यवहारमा कति पुरा भए? रवि लामिछानेको राजनीतिक यात्रा, विवादित निर्णय र सत्ताको प्रयोगमाथि उठेका प्रश्नहरूले आगामी दिनमा उनको राजनीतिक विश्वसनीयता र नेतृत्व क्षमता माथिको वास्तविक परीक्षा पक्कै पनि देखाउनेछ, जसले गर्दा रविको स्टन्टबाज बढी भएको गम्भीर आरोप लाग्ने गरेको छ। यसमा भने राजसभाले उनको बचाउ गर्दै आइराखेको अवस्था छ। रविको असाधारण शक्ति र बालेनको सचिवालयको घेराका कारण राजसभामा दूरी बढ्दै गएको अवस्था पनि देखिन्छ। प्रधानमन्त्री बनेता संसदमा जम्मा एकपटक मात्रै बोलेका प्रधानमन्त्री बालेन शाहले आफ्नो कुरा प्राय सामाजिक सञ्जालबाटै सार्वजनिक गर्दै आएका छन्। उनले राष्ट्रका नाममा सम्बोधन गरेको भिडियो सन्देश समेत आफ्नै फेसबुक पेजबाट सार्वजनिक गरेका थिए। साउन 10 गते राति सुनसरी देवानगञ्ज 3 को कप्तानगञ्जमा युवाहरूबीच भएको विवाद बढेपछि प्रहरी बल प्रयोग गर्नु परेको थियो, जसका कारण 3 जना युवाको ज्यान गयो। सो क्षेत्रका स्थानीय सरकार र प्रहरी विरुद्ध प्रदर्शनमा उत्रिए। त्यसको असर सिराहासम्म पुग्यो। सरकारले सेना र प्रहरी खटाउँदा समेत स्थिति नियन्त्रणमा लिन सकेन र 4 दिनपछि प्रधानमन्त्री बालेन शाहले राष्ट्रका नाममा सम्बोधन गरेपछि तनाव बिस्तारै मत्थर हुँदै गयो। यो त हालसालीको घटना भयो। फेसबुकमा 47 लाख फलोवर्स भएका बालेनले जेनजी आन्दोलनमा फेसबुकबाटै सिङ्गो राजनीतिलाई निर्देशित गरेका थिए। गत भदौ 24मा जेनजी आन्दोलनकारीलाई फिर्ता बोलाउनेदेखि प्रतिनिधि सभा विघटनको शर्त राख्न लगाउने, सेनासँग नै वार्ता गर्नु भनेर किटेर भन्ने र सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु भनेर फेसबुकबाट गरेको आह्वान कार्यान्वयन गराउन उनी सफल भएका थिए। यसकारण उनले लेख्ने गरेका स्टाटस अर्थपूर्ण मानिन्छ। झन अहिले त उनी प्रधानमन्त्री हुन्। साउन 22 को राति बालेनले आफू एक्लो लड्नु परिरहेको सङ्केत गर्दै एउटा स्टाटस ठोके। कहिलेकाहीँ एक्लै लड्नुपर्छ, यो पहिलोचोटि होइन, उनले लेखेका थिए। सोही दिन दिउँसो प्रतिनिधि सभाको बैठक चलेको थियो। बैठकमा राजसभाका सांसदहरू मनिष शाह, इन्दिरा राणा, रमेश प्रसाई, कमल सुवेदी, टीका सङ्ग्रौला र अमरेश कुमार सिंहले सरकारको काम गराइप्रति तीव्र असन्तुष्ट जनाएका थिए। त्यसैले बालेनको स्टाटस पार्टीप्रति नै लक्षित रहेको टिक्का टिप्पणी भयो। बालेनले बलियो सचिवालय बनाएका छन्। दुईजना मन्त्री सरहका र दुई राज्य मन्त्री सरहका 27 जनाको सचिवालय छ जो उनको प्रतिरक्षामा खटेका छन्, तैपनि बालेनले एक्लो महसुस किन गरे? सम्पर्कमा आएका बालेन निकट र रासोपाका सभापति रवि लामिछाने निकट नेताहरूले दिएको जानकारी अनुसार मूल कारण सरकार र पार्टीबीच अविश्वासको वातावरण निर्माण हुन थाल्नु नै भएको बताएका छन्। सभापतिको असाधारण शक्तिले झस्किएका बालेन पार्टीभित्र केही गडबडीको सूचना पाएरै साङ्केतिक रूपमा प्रधानमन्त्रीले स्ट्याटस लेखेको उनी निकट एक नेताले बताएका छन्। पीएम पार्टीका केही गतिविधिबाट सन्तुष्ट हुनुहुन्न भन्ने प्रश्न देखियो। ती नेताले भने आफ्नी सांसदहरूको संसदमा प्रस्तुति पनि हो, किनकि संसदीय दलको नेता उहाँ भए पनि जननिर्वाचित व्यक्तिहरूलाई अराउने कुरा भएन। त्यति मात्र होइन, पार्टी सभापति रवि लामिछानेले जुनसुकै बेला दलको नेताबाट हटाउन सक्ने प्रावधान राखेको विषयमा पनि बालेनको चित्त दुखाइ छ। राजसभाले विधान संशोधन गर्दै 11 जना पदाधिकारी, 31 जना सचिवालय सदस्य र 51 जना केन्द्रीय सदस्य मनोनित गर्न सक्ने अधिकार सभापति रवि लामिछानेलाई दिएको छ, जुन कुराले बालेनलाई आशंका गर्ने ठाउँ व्याप्त रूपमा दिएको छ। एउटा व्यक्तिलाई त्यति धेरै अधिकार किन दियो, सुई त्यतातिर सोधिन्छ, जसले गर्दा बालेन शाहले के साँच्चैकै एक्लो महसुस गरेका हुन् त भन्ने प्रश्न समेत बनेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह बाले नेतृत्वको सरकारले 30 वर्ष सेवा र 55 वर्ष उमेर हदका साथै त्रासमा काम गरिराखेको आरोप लागिरहेको समयमा सिंहदरबारमा एकै दिन दुई सचिवले राजीनामा दिएका छन्। सेवा अवधिलाई निर्वृत्त भरण गणनामा कसरी समेट्ने भन्ने विषयमा अन्यल बढिरहेका बेला एकै दिन दुई सचिवले राजीनामा बुझाएको प्रधानमन्त्री कार्यालय स्रोतले जानकारी दिएको छ। वास्तविक निजामती विधेयक कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयबाट अर्थको सहमति लिने भन्दै भूमि व्यवस्था तथा सामान्य प्रशासन मन्त्रालयमा फिर्ता गरेपछि दुई सचिवको राजीनामालाई चासोका साथ हेरिएको छ। सञ्चार मन्त्रालयका सचिव डा कमल प्रसाद पोखरेल र प्रधानमन्त्री बाले तथा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव बाबुराम अधिकारीले मंगलबार राजीनामा पेश गरेका हुन्। राजीनामा मन्त्री परिषद बैठकबाट स्वीकृति भएको एक मन्त्रीले बताएका छन्। राजीनामा बुझाउने मध्ये अधिकारी नियमित अवकाशको नजिक पुगेका छन्। उनको केही दिन मात्रै बाँकी थियो। अर्का सचिव पोखरेल भने एक वर्ष बढी अवधि बाँकी हुँदा सञ्चार मन्त्रालयमा सरुवा भएसँगै डराएर राजीनामा दिएका हुन्। दुवै सचिवको निर्णयमा पछिल्लो समय सेवा अवधि र निर्वृत्त भरण सुविधालाई लिएर देखिएको अन्यललाई मुख्य कारण देखाएका छन्। पछिल्लो समय निजामतीमा राजीनामा दिनेहरू बढ्दै गएका छन्। पछिल्लो समय निजामती सेवामा 30 वर्षभन्दा बढी सेवा गरेको अवधिलाई निर्वृत्ति भरण गणनामा कसरी समेट्ने भन्ने विषयले कर्मचारी वृत्तमा चासो बढाएको मात्रै छैन, चिन्ता समेत थपेको छ। विशेष गरी लामो समय सेवा गरिसकेका कर्मचारीले आफूले आर्जन गरिसकेको अतिरिक्त सेवा अवधि बापतको सुविधा नयाँ व्यवस्था पछि के हुन्छ भन्ने प्रश्न उठाइराखेको छ। हालको व्यवस्थामा निर्वृत्त भरण गणना गर्दा कर्मचारीको जम्मा सेवा अवधिले महत्त्व राख्छ। यही कारण 30 वर्षभन्दा बढी सेवा गरिसकेका कर्मचारीका लागि अतिरिक्त सेवा अवधि निर्वृत्त भरणसँग प्रत्यक्ष जोडिने विषय भएको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा भोलि स्वदेश फर्किँदैछन्। गत भदौ 23 र 24 गतिको जेनजी आन्दोलनमा निजी निवास बुढा नीलकण्ठमै नराम्रोसँग कुटिएर गम्भीर घाइते भएका नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा भोलि नेपाल फर्किन लागेका हुन्। काङ्ग्रेस नेता प्रकाश शरण महतका अनुसार उनी भदौ 28 गते यानि कि भोलि दिउँसो 12 बजे नेपाल फर्किने बताइएको छ। तर उनकी पत्नी एवं पूर्व परराष्ट्र मन्त्री डा आर्जु राणा देउवा र छोरा जयवीर देउवा भने फर्किने पक्का भएको छैन। देउवा नेपाल।